नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती बस्नेत काठमाडौँको गोकर्णेश्वरबाट र अहिले चाहिँ मैले ब्लग 12 बजेदेखिबाट सुरु गरिरहेको छु। बिहान यता घर उता घर, बच्चाहरू स्कुल पठा, पसलको काम घर गर्दा भ्याएन र आज पनि मैले जति गर्नेछु जे गर्नेछु म यसमा हाल्नेछु, हेरिरहनुहोला र साथ र सपोर्ट दिनुहोला साथीहरू। आज चाहिँ हाम्रोतिरको दृश्य यस्तो छ, झलमल्ल घाम लागिरहेको छ, जाडो भए तापनि निकै राम्रो। बिहान चाहिँ हाम्रो यहाँदेखि घाम उदाउनुहुन्छ भने अहिले यहाँ पुगिसक्नु भयो। ल हेर्नुहोस्, यो चाहिँ अम्बाको रुख, यो म्यावाको रुख, अनि छिमेकीको घरमा नि अम्बाको रुख छ हाम्रो चाहिँ। यस्तो छ यहाँको वातावरण, हेर्नुहोस्। आज चाहिँ म कौसीमा गएको छैन, त्यही भएर मैले तलबाट नै देखाइरहेको छु साथीहरू। अब चाहिँ म खाना बनाउँदैछु। 12 पनि भइसक्यो नि त, भोक पनि लाग्ने बेला भयो। अब खाना बनाउनु पर्यो। बिहान बच्चाहरू खाजा खाएर जान्छन्, अब फेरि उनीहरूलाई खाना लिएर जानुपर्ने हुन्छ स्कुलमा। खाना त मैले बसालेँ, अब तरकारी के पकाउने भन्ने कुरा आउँछ है। आज चाहिँ म यो गाउँको भटमासको दाल बनाउँदैछु साथीहरू। कति अरू अरू तरकारी खानु कहिलेकाहीँ यो यसको दाल बनाएर खानु निकै मिठो हुन्छ साथीहरू। आज चाहिँ म यसको दाल बनाउँदैछु। भटमासको दाल बनाउनलाई चाहिँ पहिले भटमासलाई भुट्नुपर्छ। भटमास चाहिँ अब पटपट लाएर फुटिसक्यो, अब यो करिब करिब भइसक्यो। मैले चाहिँ अघिको भटमास यसमा हालिसकेँ मिक्सरमा। अब यो चाहिँ भ्यार्र बनाएर धुलो बनाउने। यो चाहिँ भुटिसक्यो, यस्तो हुन्छ पिठो जस्तै बनाउने। अब भटमासको दाललाई अरू दाल झानेको जस्तै गरी नै झान्दैछु। झान्न चाहिँ खोर्सानी दुईटा, अलिकति जिरा अनि लसुन र प्याजमा चाहिँ अब म झानिदिन्छु। दाल चाहिँ निकै स्वादिष्ट र मिठो हुन्छ साथीहरू। तपाईँहरूले खानु भएको छैन भने यो रेसिपी हेरेर पनि बनाउन सक्नुहुनेछ। बेसार हालिदिने, बेसार तेलमै पाकेपछि गनाउँदैन। अनि यो चाहिँ जिरा अदुवा लसुनको पेस्ट हो, यसलाई पनि यसरी हालिदिने। अनि स्वाद अनुसारको नुन हालिदिने। मलाई चाहिँ हातले हाल्दा मात्रै अन्दाज आउँछ के साथी। एकछिनसम्म मसला पाक्न दिने। यो करिब करिब मजाले मसला पाकिसक्यो। अब चाहिँ हामीले अघि पिसेको पेस्टलाई पानी हालेर यसलाई यस्तो झोल बनाउने, किनभने डल्लो पर्दैन क्या साथी। डाइरेक्ट यसमा हाल्यो भने त डल्लो पर्छ, यसरी हालेर झान्ने। अब यसलाई यसरी चलाइदिने। कालो भटमास धेरै भएको भएर यो चाहिँ कालो कालो हुन्छ। भट्टुको दाल पनि पाकिसक्यो, हेर्नुहोस् त, स्वादिष्ट भट्टुको दाल पाकिसक्यो। भट्टुको दालसँग चाहिँ यो अचार खानुको मजा नै अर्को हुन्छ क्या साथीहरू। अब यसलाई चाहिँ मजाले भट्टुको दाल अनि अचार, साँधेको अचार। मेरो बुढालाई चाहिँ यति मात्रै, आज तरकारी अरू चाहिँ छैन भन्नुहुन्छ क्या, त्यही भएर मैले चाहिँ अन्डा बनाइदिइहालेको। फेरि गाली खाइन्छ नि त, सजिलो सजिलो काम गर्ने भन्नुहुन्छ नि त। तर मिठो त मिठो हुन्छ, उहाँलाई चाहिँ तरकारी नै चाहिने हुन्छ क्या। बरु तरकारी नभएको बेलामा चाहिँ अन्डा बनाइदिँदाखेरि एकदमै सजिलो। फाइनल्ली खाना पाक्यो साथीहरू। अब चाहिँ श्रीमानज्यूलाई, म चाहिँ बुढा भन्छु, बुढालाई खाना खान बोलाउनु जानु पर्यो है। कहाँ हुनुहुन्छ?
अहिले चिनी लिएर आएको भए के हुन्थ्यो? लिन आएको भए
अब हामी खाना खान सक्छौँ, खाना पाकिसक्यो हाम्रो, पाक्यो।
पाक्यो बढी यस्तो भोक लागेको छ, ल पस्काइहाल्यो।
ल साथीहरू, अब चाहिँ हामी खाना पनि खाने तयारी गर्दैछौँ। खाना खानु पर्यो। मेरो पसलको हालत चाहिँ यस्तो छ। खाना पनि मैले थालमा हालिसकेँ, अब बुढो आउनु मात्रै बाँकी। मैले चाहिँ पस्किसकेँ। हेर्नुहोस् त स्वादिष्ट खाना। अब हामी यो खानाको मजा लिँदैछौँ साथीहरू। तपाईँहरूले खानुभयो कि भएन? हाम्रोमा चाहिँ पाक्यो ल।
साथीहरू, आज चाहिँ यहाँ यो डेरीभित्र नाग पसेको छ अरे, सानो सर्प जस्तो नाग पसेको छ अरे। ल हेर्नुहोस् है त, त्यहाँ भिड भइरहेछ।
हाम्रो यहाँ दुध डेरीमा चाहिँ नागराजा छिर्नु भएको छ है, सर्प छिर्नु भएको छ। ऊ त्यो फ्रिजको भित्रपट्टि चाहिँ गएको छ। विजयको पसलमा चाहिँ नागराजा छिर्नु भएको छ आज। ल कत्रो ठुलो रहेछ नि,
नाक त के भन्छ,
अब नागै भन्नुपर्छ यो मङ्सिरमा देखेको। कताबाट गयो अरे?
उतापट्टि गयो, उतापट्टि गयो, फेरि तान्छ म उता जाऊ त तिमी ढोकाबाट हेर।
गयो त। अब चाहिँ बच्चाहरू स्कुलबाट पनि आए, उनीहरूलाई खाजा दिनु पर्यो र दुध तताइरहेको छु। अब हलुवा बनाउँदैछु। पनि आउनुभयो।
Where's the चम्चा?
चम्चा? ए चम्चासँग पो खाने हो तिमी? ए हलुवा खान्नौ? चाउचाउ मात्रै खाने? हाई भनिदेऊ साथीहरूलाई। खोइ हाम्रो इन्ट्रोडक्सन दिएको खोइ त, अल्छी हेर न। आज Devansh छिट्टै आयो, अलि सन्चो भएन भनेर आएको, तर घरमा आएपछि चाहिँ चक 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 गरिरहेछ है देवांश।
Hi. No.
नभन्छ अझै। के गरेको त्यो?
Where's the चम्चा?
ल म चम्चा दिन्छु है त। हस्। सुजीलाई चाहिँ हालेर यसरी मजाले रातो हुने बेला चाहिँ म बच्चाहरूलाई हलुवा बनाउँदैछु, सुजीको हलुवा। यहाँ चाहिँ घिउ तातिसक्यो, अब बनाउँछु। पनि उमालिसकेको छ, म चाहिँ पछि दुध हालेर बनाउँछु सुजीलाई। बच्चाहरू चाहिँ नरिवल त्यसै खाँदैनन्, त्यही भएर यसलाई चाहिँ मसिनो पारेर यसमा छिल्नेछु। यो यति रातो रातो भएपछि मैले चाहिँ यो ड्राई फ्रुट पनि यहीँ हालिदिन्छु। यसरी हाल्दाखेरि चाहिँ यहाँनिर सँगै भुटिदिने अनि यसको मिठो बास्ना आउँछ, स्वादिष्ट पनि हुन्छ। अब यो एकछिनसम्म भुटिसकेपछि चाहिँ मैले यसमा दुध हालिदिँदैछु। मैले चाहिँ बास्नाको लागि यहाँ ल्वाङ सुकमेल पनि अलिकति पिसेर हालिदिन्छु। सिलौटा निकालिरहन अल्छी लाग्छ अनि यही चपिङ बोर्डमा गरिदिन्छु म चाहिँ। स्वादिष्ट सुजीको हलुवा पाक्यो हाम्रो चाहिँ। र यो सुजीको हलुवा कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदम खतम छ पर बकवास।
अघिसम्म तारिफ गरिरहेको थिएँ मेरो
आधी किलो रहर दाल कटाइसक्यो।
यो सुजीको हलुवा कस्तो छ पहिले मलाई भन्नु न। पहिले यो मैले भिडियो नगर्ने बेलासम्म एकदम मिठो थियो अरे, अब मैले यहाँ तारिफ गर्नुहुन्छ कि भनेर गरे त बकवास भनेर लगाइदिएँ। साथीहरू मैले ब्लगमा मैले चाहिँ बेलुकाको आरती पनि गर्न लागेँ। सबैजनामा आरती, मेरो सब्सक्राइबरहरू सबैलाई आरती, भगवान्ले सधैँ रक्षा गरून्, आँटेको चिताएको कामहरू सबै पुरा होस्।
Auntie Oreo biscuit दिनु। छैन रे।
राति पनि भइसक्यो, राति त के भन्नु, सन्ध्याकाल भइसक्यो। हामी पनि अब पसलमा चाहिँ धमाधम व्यापार गर्दैछौँ। एकछिन मान्छे नभएर चाहिँ हामी रेस्ट अवस्थामा छौँ। मेरो श्रीमानजी चाहिँ हेरिरहनु भएको छ, पतिदेव चाहिँ। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दछु र सबैजना साथीहरूले लाइक, सेयर र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्दै हस् त धन्यवाद, thank you.